आउनुहोस्, हामी हाम्रो पाउमा खडा हुनेछौँ र यो आजको मेन वचनलाई हामी सबैजना एकसाथ पढ्नेछौँ। मत्ती 28को 18देखि 20। मैले तपाईँहरूलाई दुःख दिएँ, म तपाईँहरूप्रति क्षमा चाहन्छु। I would like to request everyone to stand honoring the God's word and let's read together. हामी एकसाथ पढौँ ल। तपाईँले बाइबलमा म्याथ्यू 28, मत्ती 28को 18देखि 20, जहाँ यसरी लेखेको छ, हामी एकसाथ पढौँ है। पाउनुभयो सबैले? हामी सबैजनाले, जसले पाउनु भएको छ, हामी एकसाथ पढौँ। तब येशूले तिनीहरू कहाँ गएर भन्नुभयो, "स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ यो जिउँदो वचनको लागि, जो हामी सबैजनाले एकसाथ पाठ गरेका छौँ। यो वचन एकदमै शक्तिशाली र क्रियाशील छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, यो वचन हामी आज सुन्ने मात्र होइन, तर वचन सुनिसकेपछि तपाईँले दिनुभएको त्यो ग्रेट कमिसनलाई, ओ प्रभु, आत्मसात गर्दै सुसमाचारको क्षेत्रहरूतिर हाम्रो पाइलाहरूलाई पनि अगाडि बढाउन सकौँ। धन्यवाद दिँदछु। यो सम्पूर्ण समय तपाईँको हातमा राख्दछु। म बोल्ने सुन्ने दुवैलाई तपाईँले आशिष गर्नुहोस्। ओ प्रभु, हाम्रो बिचमा डिस्टर्बेन्स ल्याउने सबै अन्धकारको शक्तिहरूलाई, टेक्निकल कुरोहरूलाई म येशूको नाउँमा रद्द गर्दछु। अहिले नै कुनै पनि कुरोले हामीलाई डिस्टर्ब गर्ने छैन, येशूको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। चेला बनाउनु र सुसमाचार फैलाउने येशूको आज्ञा पालन गर्नु। महान आज्ञाको बुझाइ हाम्रो के छ प्रिय हो? येशूले आफ्नो अनुयायीहरूलाई, फलोवर्सहरूलाई दिनुभएको अन्तिम र सबैभन्दा शक्तिशाली आज्ञाहरूमध्ये एक थियो, जाओ र सबै जातिहरूलाई चेला बनाओ। यसलाई महान आज्ञाको रूपमा चिनिन्छ। यो आज पनि चर्चको मिसन हो। यद्यपि धेरै विश्वासीहरू सक्रिय रूपमा आफ्नो विश्वास बाँड्न गाह्रो मान्छन्। किन भन्दाखेरि कोही अयोग्य छु भनेर महसुस गर्छन्, कोही म भाग तिरस्कृत हुन्छु, अरूले मलाई तिरस्कार गर्लान्, मेरो सुसमाचारलाई नस्वीकार्लान् भन्ने कुरोहरूमा उनीहरू डराउने गर्दछन्। धेरैले यो केवल पास्टरको काम हो, लिडर्सको काम हो, हाम्रो विश्वासीको काम होइन भन्ने कतिको बुझाइ अनि अनुमान छ। तर येशूको आह्वान हरेक विश्वासीहरूको लागि पनि हो, तपाईँ एक एकको लागि पनि हो यो आह्वान चाहिँ। बुझ्दै हुनुहुन्छ? मिसनको कुरो आउँछ जब सुसमाचारलाई प्रचार गर्ने कुरोहरू आउँछ। हो, म जान्दछु तपाईँहरूले पास्टरकै लेभलमा जसरी प्रचार गर्नु सक्छ, तपाईँले त्यसरी प्रचार गर्नु नसक्नुहोला। तर तपाईँले परमेश्वरबाट पाउनुभएको जुन प्रेम छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको लागि पनि येशू मर्नुभएको हो भन्ने एउटा सरल वाक्य पनि हामीले अरूहरूलाई भन्न सक्यौँ भने त्यो एउटा ठुलो सुसमाचार हुन जान्दछ। र म तपाईँलाई फेरि पनि जोड दिन चाहन्छु, यो लिडर्सहरूको मात्र काम होइन, तर चर्चमा भएको हरेक विश्वासीहरूले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो स्कुलमा तपाईँले येशूको बारेमा प्रचार गर्नुपर्दछ। तपाईँले पाउनुभएको येशूलाई तपाईँभित्र मात्र सीमित नराखोस्, तर त्यो अरूहरूलाई पनि बाँड्ने कोसिस गरौँ। आज हामी तिनवटा प्रमुख सत्यहरूलाई विचार गर्दैछौँ प्रिय हो। नम्बर 1मा यो खण्डबाट अघि हामीले मत्ती 28को 18देखि 20सम्म पढ्दै गर्दाखेरि त्यहाँबाट मैले तिनवटा की पोइन्ट्स ल्याएको छु। यस चाहिँ के भन्दाखेरि येशूसँग, नम्बर 1मा येशूसँग सबै अधिकार छ। येशूसँग भन्नुहोस् त, सबै अधिकार छ। हालेलुया। दोस्रोमा, दोस्रो बुँदालाई हामी हेर्न गइरहेछौँ। हामीलाई सबै जातिहरूमा जान आज्ञा दिएको छ। भन्नुहोस् त, हामीलाई सबै जातिहरूमा जान आज्ञा दिएको छ। Not only to our community, we should be able to reach them with the love of God, with the message of hope to the people who have not accepted the Christ as their personal Savior and the Lord.
यो चाहिँ हाम्रो लागि मात्र एउटा छुट्टै एउटा स्पेसिफिक समूहको लागि मात्र होइन, तर सबै जातिहरूमा चाहिँ यो हामीलाई पुग्नको लागि परमेश्वरले दिनुभएको आज्ञा हो। तेस्रोमा उहाँले आफ्नो उपस्थितिको प्रतिज्ञा गर्नुहुन्छ। हामीले जब त्यो 28को 20 पदलाई हामी पढ्दै थियौँ, अन्तिम लाइनमा के थियो? म युगको अन्त्यसम्म तिम्रो साथ छँदैछु भनेर भन्नुभएको छ। I will be with you to the end of this world. अनि यो कुरोलाई हामीले जब विचार गर्छौँ प्रिय, बुझ्छौँ, त्यसले हामीलाई सुसमाचार प्रचार गर्नको लागि हामीलाई बलियो बनाउँदछ। नम्बर 1 अघि हामीले पढ्दै थियौँ, येशूसँग सबै अधिकार छ, मत्ती 28को 18। नम्बर 1को बुँदा अन्तर्गत 1मा म तपाईँहरूको बिचमा भन्न चाहन्छु, येशूको अधिकार चाहिँ सर्वोच्च अधिकार छ। हालेलुया। Jesus authority is the supreme authority. उहाँको अथोरिटी चाहिँ सबैभन्दा उच्च, सबैभन्दा सर्वोच्च, सबैभन्दा उत्तम त्यो अधिकार छ। जानुहोस् भन्ने शब्द प्रिय, उहाँले त्यो मानव जातिलाई, विश्वासीलाई आज्ञा दिनुभन्दा अगाडि पहिले येशूले घोषणा गर्नुहुन्छ कि सबै अधिकार उहाँलाई दिएको छ। अघि हामीले पढ्दै थियौँ त्यो जाओ तिमीहरू समस्त पृथ्वीमा गएर सुसमाचार सुनाऊ भनेर, त्यो आउनुभन्दा अगाडि चाहिँ हामीले के पढ्दै थियौँ? स्वर्ग र पृथ्वीको अधिकार चाहिँ कसलाई दिएको छ? कसको हातमा छ? येशूको हातमा छ। येशूसँग रहेको त्यो अधिकार चाहिँ सर्वोच्च अधिकार छ। अनि त्यो अधिकार चाहिँ है, स्वर्गको आत्मिक अधिकार या पृथ्वीको पार्थिव अधिकार, दुवै त्यो अधिकार चाहिँ येशूको हातमा छ। यसको अर्थ हामी आफ्नो शक्तिमा होइन, तर राजाहरूका राजा येशू ख्रीष्टको अधिकारमा हामी जान्दछौँ। जब हामी बाहिर सुसमाचारको लागि जान्छौँ प्रिय हो, हामी त्यस समयमा हामी आफ्नै बलमा, आफ्नै सामर्थ्यमा, आफ्नो अधिकार लिएर होइन, तर स्वर्ग र पृथ्वीको अधिकार जो येशूसँग छ, त्यो अधिकार बोकेर हामी जाँदैछौँ। हालेलुया। जब हामी यो सत्यतालाई बुझ्छौँ नि, जब when we understand this truth that the Jesus has the all supreme power and that Jesus is with me, and when I go out to preach, He is there to sustain me, He is there to strengthen me भन्ने कुरोलाई हामी जब बुझ्छौँ, हामीलाई सुसमाचार सुनाउनको लागि डर लाग्दैन प्रिय। म अगाडि बढ्न चाहन्छु। दोस्रोमा येशूसँग सबै अधिकार छ भने हामीले पहिलो बुँदा पढेको थियौँ। खमा हाम्रो अभियान अर्थात् हाम्रो मिसन उहाँको अधिकारद्वारा समर्थित छ। Our mission is backed up. Our mission is supported by the power and the authority of Jesus. Hallelujah. जसरी एक राजदूतले आफ्नो राजा वा देशको प्रतिनिधित्व गर्दछ, त्यसरी नै हामी ख्रीष्टको राजदूत हौँ। हामी सबैजनालाई थाहा छ, एउटा देशको एम्बासडर चाहिँ क्यानाडाको एम्बासडर पनि डिफ्रेन्ट कन्ट्रीमा गएको छ। त्यहाँ गएर यहाँको देशको अधिकार बोकेर ऊ गएको छ। त्यहाँ भएको केनेडियनहरूको लागि जो जति स्ट्रगल गरिरहेको छ, जो जति दुःखमा परेको छ, मार्कामा परेको छ, अन्यायमा परेको छ, उनीहरूको लागि चाहिँ त्यो राजदूतहरूले बोल्दछ। अनि हामी पनि स्वर्गका ख्रीष्टको राजदूतहरू हौँ। अनि हामी जानुपर्दछ। जो मानिसहरू दुःखमा परेका छ, जो मानिस ख्रीष्टविहीन पिल्सिएर बसेका छन्, अन्यायमा परेका छन्, बन्धनमा परेका छन्, ती व्यक्तिहरूको लागि चाहिँ हामीले गएर बोल्नु सक्नु पर्दछ। दोस्रो कोरिन्थी 5को 20 पद अनुसार हामी चाहिँ ख्रीष्टका राजदूतहरू हौँ। येशू नियन्त्रणमा हुनुहुन्छ भन्ने कारणले गर्दा हामीले तिरस्कार, असफलता वा विरोधबाट डराउनु पर्दैन। Jesus is in control. Hallelujah. त्यसै कारणले गर्दाखेरि हामी बाहिर सुसमाचार प्रचार गर्नु जाँदै गर्दाखेरि मलाई तिरस्कार होला, मलाई मान्छेले तिरस्कार गर्ला, म असफल हुँला, मलाई विरोध गर्ला भन्ने कुरोहरूले हामीलाई फरक पार्दैन। When we know the fact that Jesus is in control, He will sustain me भन्ने कुरोहरू हाम्रो हृदयमा त्यो विश्वास आउँदछ। र यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, जब हामी येशूसँग सबै अधिकार छ भन्ने सत्यतालाई हामी बुझ्दछौँ, यसले हाम्रो मिसनको लागि अगाडि बढ्नको लागि प्रेरणा मिल्दछ। हालेलुया। यो नम्बर 1 को पोइन्टलाई मैले ऱ्यापअप गर्दै गर्दाखेरि, येशूसँग सबै अधिकार छ भन्ने बुँदालाई मैले ऱ्यापअप गर्दै गर्दाखेरि एउटा आफैमा चिन्तन गर्ने प्रश्न तपाईँहरूमा छोड्न चाहन्छु। के हामी साँच्चै विश्वास गर्छौँ कि येशूसँग सबै अधिकार छ?
येशूसँग स्वर्ग र पृथ्वीको अधिकार उहाँसँग छ। अनि उहाँले जुन अधिकारको साथ हामीलाई पठाउँदै हुनुहुन्छ, उहाँले हामीलाई मात्र पठाउनु भएको छैन, उहाँले हामीसँगै जाने प्रतिज्ञा गर्नुभएको छ, हाम्रो साथमा हुने प्रतिज्ञा गर्नुभएको छ। के हामीले यो सत्यतालाई बुझेका छौँ? यो सत्यतालाई बुझ्यौँ भने प्रिय हो, हामीलाई सुसमाचार प्रचार गर्नको लागि, मिसनमा बाहिर निक्लिनको लागि कुनै पनि कुरोले हामीलाई रोक्ने छैन। यदि हो भने उहाँको आज्ञा पालन गर्नबाट हामीलाई केले रोकिरहेको छ? यो प्रश्न तपाईँहरूको माझमा छोड्न चाहन्छु। दोस्रो बुँदामा हामी जान्छौँ। हामीलाई सबै जातिहरूमा जान आज्ञा दिएको छ। Not only to Nepalese community, we are called to go every communities, every people, regardless of race and color. We need to go. We need to tell them about Jesus and His love and His hope that He has given us. यसकारण जाओ र सबै देशका, यहाँ हेर्नुहोस् त, यसकारण जाओ र सबै देशका जातिहरूलाई, सबै देशको जातिहरूलाई, not only to one country, to all the nations, to all the people, all the tribe, to every people. हाम्रो संसारमा जति पनि जातिहरू छ नि प्रिय हो, सबै जातिहरूकोमा सुसमाचार लिएर हामी अगाडि बढ्नु पर्दछ। हामीले हाम्रो चर्चको नाम क्रसवे चर्च किन राख्यौँ भन्दाखेरि this is one of the reason. Nepali मात्रै भन्दाखेरि हामीले अस्ति नै फोर स्क्वायरको कन्भेन्सनहरूतिर जाँदाखेरि पनि एउटा इन्क्लुसिभनेस भन्ने कुरोहरू, समावेशिता भन्ने कुरोहरू चाहिँ जब तिमीहरूले नेपाली मात्रै नेपाली राख्यो भने अरू मान्छेहरू यदि उनीहरू आउन चाहिरहेको छ भने त ए यो त नेपालीहरूको मात्र रहेछ भन्ने बुझ्छ भन्ने कुरोहरू गरिरहेको थियो। त्यो कारणले गर्दा हो हामी नेपाली हो अनि हाम्रो नेपाली पहिचान हामी राख्न चाहन्छौँ, तर हामी अगाडि बढ्दै गर्दाखेरि प्रिय हाम्रो भिजन, हाम्रो मिसन भनेको चाहिँ के हो भन्दाखेरि not only Nepali, to all the people. हामीसँग we have the weakness, we can't speak English, our language barrier is the main problem for us, especially for the elderly people. But हामी जो जति युथहरू छौँ, we need to reach out to them. अनि यहाँनिर चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। सो हामीले उनीहरूलाई सुसमाचार प्रचार गरेर, ग्रहण गराएर, येशू पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएर उनीहरूलाई चेलापनद्वारा प्रभुमा हुर्काउन, बढाउन, उहाँको आज्ञा पालन गर्नको लागि फेरि पनि उनीहरू तयार भएर फेरि सुसमाचार लिएर जाने व्यक्तिहरू बनाउनु सक्नुपर्दछ। अनि हाम्रो मिसन त्यो हुनुपर्दछ प्रिय। हामीलाई सबै जातिहरूमा जान आज्ञा दिएको छ। जानुहोस् भन्ने, यो जानुहोस् भन्ने जुन शब्द छ नि, अथवा जाऊ भन्ने शब्द, त्यो चाहिँ क्रियाशील शब्द हो। यो चाहिँ एउटा सजेसन दिने अथवा यो पेसिभ वर्ड होइन, यो चाहिँ एक्सन वर्ड हो। सो जानुहोस् शब्द कुनै सुझाव होइन, यो एउटा आज्ञा हो। परमेश्वरले हामीलाई दिनुभएको आज्ञा हो। अनि हामी इसाई हुनु, विश्वासी हुनु भनेको चाहिँ चर्चभित्र रहनु मात्र होइन, तर हराएकाहरूकोमा पुग्नु पनि हो। जो जतिले प्रभुलाई पाएको छैन उनीहरूलाई पनि हामीले सुसमाचार सुनाउनु सक्नु पर्दछ। हामी मात्र बाँचेर काफी छैन, किनभने परमेश्वरले हामीलाई उहाँको सुसमाचार प्रचार गर्नको लागि पनि हामीलाई आह्वान गर्नुभएको छ। सुसमाचार सबैको लागि हो प्रिय। जब हामी सुसमाचारको कुरोहरू आउँछ, कतिजनाले बुझ्ला यो चाहिँ एउटा सीमित वर्गहरूको लागि, सीमित वर्गका मानिसहरूको लागि मात्र भनेर बुझ्लान्। तर येशूले सुसमाचारको कुरोलाई चाहिँ यो चाहिँ सबैको लागि हो भनेर स्पष्टसँग भन्नुभएको छ। येशूले हामी जस्ता मानिसहरू कहाँ मात्र जानु भन्नु भएन। जो जति विश्वास गरेका छन्, उनीहरूले ग्रहण गरेका छन् र उनीहरूकोमा मात्र जानु भनेर भन्नु भएन, तर सबै जातिहरू कहाँ जान भनेर हामीलाई आज्ञा दिएको छ। प्रेरित 1:8 येशूले यो मिसनलाई विस्तार गर्नुहुन्छ। सुसमाचार सबैको लागि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रेरित 1:8। यो प्रेरित 1:8 पढ्दै गर्दाखेरि हामी सबैजनालाई थाहा छ यो खण्ड है। यसलाई म विस्तृत रूपमा फेरि पछिको सिरिजमा म बताउने छु, तर म आज छोटकरीमा यसको खण्डमा म तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छु। धेरैचोटि विश्वासीहरूले यो पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि शक्ति पाउनेछौ भनेर यहाँनिर जुन कुरोहरू भनेको छ, अनि यो कुरोलाई चाहिँ विश्वासीहरूले कसरी लिन्छन् कतिजनाले भन्दा चाहिँ यो चाहिँ एकदमै आत्मिक त्यो अन्य भाषा बोल्ने, बिरामीहरूलाई चङ्गा पार्नको लागि अनि अगमबानी बोल्ने यस्तो कुरोहरूको लागि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ उनीहरूले भनेको भनेर चाहिँ कतिजनाले त्यस्तो बुझाइ छ। That is also part of truth, त्यो पनि सत्य हो। तर यो यसको primary purpose of this verse, येशूले किन यो कुरोहरू भन्नुभयो भनेर भन्दाखेरि चाहिँ the main reason was for the power that you will receive is to preach the gospel. येशू स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई के भन्नुभयो? यरूशलेमभन्दा तिमीहरू छोडेर नजाऊ, बाहिर नजाऊ भनेर भन्नुभयो। त्यो पवित्र आत्मालाई तिमीहरू प्रतीक्षा गरेर बस। जब त्यो पवित्र आत्मा तिमीहरूले पाउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ। अनि के भन्दैछ? यरूशलेममा, यहूदिया र सामरियामा, पृथ्वीको अन्त्यसम्म चाहिँ के हुनेछौ? गवाही हुनेछौ भनेर बाइबलले भन्दछ। यहाँनिर यो भन्नु खोजेको कुरो चाहिँ के भन्दाखेरि यरूशलेम, त्यहाँ चित्रमा तपाईँ देख्दै हुनुहुन्छ माथि त्यहाँनिर जुडाको माथिल्लोपट्टि म्यापमा त्यो यरूशलेम हो। त्यहीँनिर चाहिँ बसिरहु भनेर येशूले भन्नुभयो। शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, पहिले के छ? यरूशलेममा। आफू कहाँनिर रहेको छ? आफू बसेको ठाउँ यरूशलेम। चेलाहरूलाई नछोड्नु भन्नुभएको ठाउँ कुन हो? यरूशलेम हो। त्यो ठाउँमा चाहिँ तिमीहरू के हुनेछौ? पहिले चाहिँ तिमीहरू त्यहाँनिर गवाही हुनेछ। सारा के भन्दैछ? यहूदियामा, त्यो जुडा भन्ने ठाउँ है, त्यहाँबाट सामरिया माथि तपाईँले देख्दै हुनुहुन्छ। Where is it starting? In Jerusalem. And where it is spreading, going out? From Judah to Samaria. Judah, यहूदिया दक्षिणमा अनि सामरिया उत्तरमा। त्यसरी तिमीहरू त्यहाँबाट आफ्नो ठाउँबाट चाहिँ तिमीहरू सुसमाचार प्रचार गर्दै गयो भने चाहिँ अनि पृथ्वीको अन्त्यसम्म तिमीहरू संसारभरि नै तिमीहरूले सुसमाचार प्रचार गरेको हो भन्ने गवाही चाहिँ ती सुन्ने बाँचेका मानिसहरूले तिम्रो गवाही दिनेछ भनेर प्रभुले भन्नुभएको। के हामी त्यो गवाही बन्नको लागि तयार छौँ? Are we ready? हामी त्यो गवाही, येशूको समयमा हामी त्यो गवाही बन्नको लागि चाहिँ आजदेखि हाम्रो ठाउँबाट सुरु गर्नुपर्दछ। अनि यो यरूशलेम भनेको चाहिँ प्रिय हो, हाम्रो स्थानीय समुदाय हो, हामी बसेको ठाउँ हो, हाम्रो परिवार हो, हाम्रो साथीभाइ हो, हाम्रो छरछिमेक हो। यो चाहिँ यरूशलेम हो प्रिय। अनि यहूदिया र सामरिया भनेको हाम्रो सहज क्षेत्रभन्दा बाहिर, हामीलाई सजिलो लाग्ने कम्फोर्टेबल जोनभन्दा बाहिरको एरियाहरू, त्यहाँ पनि हामी पुग्नु पर्दछ। र पृथ्वीको अन्त्यसम्म भन्दाको विश्वव्यापी रूपमा हामीले सुसमाचार प्रचार गर्नु सक्नुपर्दछ। चेला बनाउने केवल धर्म परिवर्तन गर्ने होइन प्रिय। लक्ष्य भनेको चाहिँ मानिसहरूलाई ग्रहण गराउनु मात्र होइन प्रिय, तर विश्वासमा बढ्न मद्दत गर्नु पनि हो प्रिय। कतिचोटि हामी मान्छेहरूलाई ग्रहण गराउँछौँ अनि त्यहाँबाट डिसाइपलसिप हुँदैन, चेलापन भन्ने कुरोहरू जिरो हुन्छ, अनि त्यहाँबाट त्यो मान्छे त्यत्तिकै हराउँछ, थाहा पनि हुँदैन कहिले चर्च आउनु छोड्यो, के भयो भन्ने कुरो। So when we start our mission, हामी कसैलाई ग्रहण गरायौँ भने हामीले फलोअपको कुरोहरूदेखि उसलाई चेलापनमा वचनबाट सानो सानो कुरोहरूदेखि उसलाई बढाउँदै हुर्काउँदै हामीले ल्याउनु सक्नुपर्दछ। अनि त्यो चाहिँ असल विश्वासी भएर निक्लिँदछ। चेला भनेको येशूको आजीवन अनुयायी हो, life long follower of Christ हो। टु बी अ डिसाइपल भनेको चाहिँ केवल चर्च जाने व्यक्ति मात्र होइन प्रिय, तर उनीहरूलाई हामीले डिसाइपलसिपमा डोराएनौँ भने उनीहरू केही समय आउला, त्यहाँबाट त्यत्तिकै हराएर जान्छन्। चेलापन सम्बन्धहरू मार्फत स्थापित हुन्छ। जब हामी चेलापन गर्न चाहन्छौँ भने चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ त्यो व्यक्तिसँग सम्बन्ध चाहिँ बढाउँदै जानुपर्दछ। When we build up the connection, when we build up the relationship, then that will help us to help him grow. सल्लाह दिने, सिकाउने र विश्वासमा अरूसँग हिँड्न सक्ने बनाउने हो प्रिय। अनि हामीले त्यो सम्बन्धलाई स्थापित गर्नुपर्दछ। यो दोस्रो बुँदालाई मैले ऱ्यापअप गर्दै गर्दाखेरि फेरि पनि एउटा प्रश्न छोड्दै तपाईँहरूमा म अगाडि बढ्न चाहन्छु। परमेश्वरले तपाईँलाई कहाँ जान बोलाउँदै हुनुहुन्छ? यो तपाईँको परिवार, समुदाय, कार्यस्थल, विद्यालय वा अर्को देश पनि हुनसक्छ। हामी त्यो कुरोहरूलाई विचार गरौँ प्रिय। हाम्रो अहिलेको लागि हाम्रो मिसन फिल्ड भनेको चाहिँ हाम्रै ठाउँ हो, हाम्रै समुदाय हो, हाम्रै छिमेकी हो, हाम्रै परिवार हो। This is our first priority.
आफ्नो इलाकामा के कति मानिसहरू सुसमाचार बिना मरिरहेको हुन्छन्, सुसमाचार सुनेकै हुँदैन, बाहिर बाहिर गएर टाढो टाढो गएर गरिरहेको हुन्छन्। त्यो पनि गर्नु राम्रो हो, तर बाइबलले चाहिँ हामीलाई कहाँ भन्दछ? सुसमाचार चाहिँ यरूशलेमबाट सुरु हुनुपर्दछ। आफ्नो छिमेकबाट, आफ्नो परिवारबाट सुनाउनुहोस् प्रिय, सुनाउनु भएको छैन। हामीलाई कतिचोटि अप्ठ्यारो पर्छ है, सुसमाचार सुनाउनु गाह्रो लाग्छ, उनीहरूले के भन्न के, तर पनि प्रिय हो, हामीलाई येशूले दिनुभएको अधिकार छ हामीसँग। येशू हाम्रो साथमा हुनुहुन्छ। तेस्रो पोइन्टमा म जाँदैछु। उहाँले आफ्नो उपस्थितिको प्रतिज्ञा गर्नुहुन्छ। लास्ट पोइन्ट है। येशूले हामीलाई जाऊ तिमीहरू मात्रै भन्नुभएको छैन, तर उहाँले के प्रतिज्ञा गर्नुभएको छ? तिमीहरू जाँदै गर्दाखेरि तिमीहरूको साथमा युगको अन्तसम्म म छु है, तिमीहरूको साथमा, तिमीहरू नडराऊ भनेर प्रभु भन्नुहुन्छ। यस कारणले गर्दाखेरि निश्चय नै म सधैँ तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ। युगको अन्तसम्म हामी कहिले एक्लो हुँदैनौँ प्रिय हो। येशूले हामीलाई यस मिसनमा मात्र पठाउनुहुन्न, उहाँ हामीसँगै जानुहुन्छ। आमेन। उहाँले हामीलाई जाऊ मात्र भनेर भन्नुभएको छैन। हामीलाई त्यसको साथ जाऊ मात्र भनेर त्योभन्दा अगाडि हामीलाई के भन्नुभएको छ? तिमीहरूले बुझ, स्वर्ग र पृथ्वीको अधिकार, समस्त अधिकार मलाई दिएको छ, अनि म तिमीहरूलाई त्यो अधिकारको साथ भन्दैछु, तिमीहरू जाऊ, सुसमाचार प्रचार गर। तिमीहरूले सुसमाचार प्रचार गर्नु बाहिर निक्लिँदै गर्दाखेरि तिमीहरूलाई दुःख, पीडा, कष्ट, तिरस्कार, खेदो आउँदै गर्दाखेरि तिमीहरू याद गर, तिमीहरूको साथमा चाहिँ म छु भनेर येशूले प्रतिज्ञा गर्नुभएको छ। So let's not forget, Jesus is with us. Amen. जब हामी विश्वासमा बाहिर निस्कन्छौँ, हामी विश्वास गर्न सक्छौँ कि उहाँको उपस्थिति, शक्ति र मार्गदर्शन हामीसँग हुनेछ। तपाईँ जब सुसमाचार प्रचार गर्नको लागि कसैको अगाडि एक पाइला अगाडि बढाउनुहुन्छ भने नि, तपाईँले विश्वास गर्नुभएको कुरोलाई तपाईँले काममा ल्याउँदै हुनुहुन्छ। हालेलुया। त्यो व्यक्तिलाई बताउनको लागि जब तपाईँ एक कदम अगाडि बढ्नुहुन्छ नि, तपाईँले गर्नुभएको विश्वासलाई चाहिँ केमा ल्याउँदै हुनुहुन्छ? एक्सनमा। The faith that you have in you is brought into action. And परमेश्वरको वचनले के भन्दछ? विश्वास, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। हामी हृदयमा मात्रै म विश्वास गर्छु भनेर होइन, तर हामीले जे कुरो विश्वास गर्छौँ त्यो कुरोलाई हामीले काममा पनि ल्याउनु सक्नुपर्दछ, अनि त्यसले चाहिँ फल फलाउँदछ। आमेन। पवित्र आत्माले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ प्रिय। प्रेरित 1:8 मा येशूले आफ्नो चेलाहरूलाई पवित्र आत्मा तिनीहरूमाथि आउँदा तिनीहरूले शक्ति प्राप्त गर्नेछन् भनी उहाँले बताउनुहुन्छ। जब तिमीहरूमा पवित्र आत्मा आउनेछ, के हुनेछ? तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। हालेलुया। हामीले आफ्नो क्षमतामा भर पर्नु पर्दैन प्रिय। आत्माले हामीलाई बोल्नको लागि शब्दहरू दिनुहुन्छ। लुका 12:12 है। हामीले आफ्नै शक्तिमा, आफ्नै सामर्थ्यमा भर परेर बाहिर जाने होइन। जब हामी सुसमाचारको लागि बाहिर जान्छौँ, पवित्र आत्मालाई तपाईँको हृदयमा स्वागत गर्नुहोस्। जब तपाईँमा पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, तब तपाईँले के पाउनुहुनेछ? शक्ति पाउनुहुनेछ। अनि बाइबलले के भन्दछ? तिमीहरू दाखमद्यले के भनेछ? नमातियौ, तर आत्माले भरिएका हौ। दाखमद्यले मातिँदाखेरि, मद्यले मातिँदा मान्छेकोमा कत्रो आँट आउँछ, सरम न उसलाई सरम लाग्छ, उसले कहिले जिन्दगीमा नबोलेको इङ्ग्लिस बोल्नु थाल्छ, होइन? त्यो कहाँबाट आएको सरम भन्ने? त्यतिखेर अहिले अलिअलि जानेको इङ्ग्लिस साधारण मान्छेलाई ऊ बोल्नु लाग्यो भने बोल्छ, अलिअलि जान्दैन thank you, welcome भन्नु जानेछ भने आउँदैन, बोल्दैन। तर उसलाई त्यो मद्यले जब उसले खायो भने उसकोमा त्यो डर, त्रास, सरम भन्ने कुरो कहाँ पुग्छ? पुग्छ। उसकोमा इङ्ग्लिस कस्तो कस्तो बोल्छ बोल्छ, होइन? तर त्यसरी त्यसमा चाहिँ विलासिता हुन्छ भनेर बाइबलले भन्दछ। तर हामीलाई प्रभुले के भन्दछ? तिमीहरूले चाहिँ आत्माले भरिएका हो, आत्माले मातिएका। जब हामी आत्माले भरिएका हुन्छौँ, हामीमा कुनै पनि कुरोले ओहो त्यो व्यक्तिले मलाई यसरी गाली गर्ला, मलाई खेदो गर्ला, मेरो बिल्ला गर्ला भन्ने त्यसको डरै हुँदैन। Only thing that you know is Jesus is with me. येशू मसँग हुनुहुन्छ, उहाँको शक्तिले मलाई सम्हाल्नुहुन्छ, उहाँको शक्तिमा म यो सुसमाचारलाई प्रचार गर्दैछु भनेर तपाईँको हृदयमा त्यो आँट आउँदछ। किनभने त्यसै बेला तिनीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। हालेलुया। लुका 12:12 पद अनुसार हामीलाई बोल्नको लागि, के बोल्नको लागि हो, जब हामी उहाँमा भर परेर, उहाँको शक्तिमा भर परेर बाहिर निक्लिन्छौँ, तब हामीलाई बोल्नुपर्ने, कुन शब्द बोल्नुपर्ने, कुन शब्द नबोल्नुपर्ने, जसले उनीहरूलाई चित्त दुख्छ, जसले उनीहरूलाई ठेस पुग्छ, त्यो शब्दहरूको छनौट र चयन पनि पवित्र आत्माले गरिदिनुहुन्छ। हालेलुया। तेस्रो पोइन्टको थर्ड पोइन्ट म बताउन गइरहेको छु। मिसन अन्तसम्म जारी रहन्छ। येशूले भन्नुभयो कि उहाँ युगको अन्त्यसम्म हामीसँग हुनुहुनेछ, जसको अर्थ महान आज्ञा आज पनि सक्रिय छ। प्रिय, येशूले यो कुरो 2000 वर्ष अगाडि भन्नुभएको, अनि यो वचन आज पनि त्यत्तिकै सक्रिय छ, एक्टिभ छ। सो सुसमाचार बाँड्न मिसनलाई निरन्तरता दिने जिम्मेवारी प्रत्येक पुस्ताको हो। प्रिय, हाम्रो आउँदो यी नानीहरूलाई हामीले जस्तै परमेश्वरको वचनमा बढाउँदैछौँ, यी नानीहरूले पनि त्यो जिम्मेवारीलाई बोध गर्नुपर्दछ, हामीले सिकाउनु पर्दछ। प्रिय, तेस्रो पोइन्टलाई मैले ऱ्यापअप गर्दै गर्दाखेरि एउटा प्रश्न तपाईँहरूकोमा छोड्न चाहन्छु। के हामी हाम्रो विश्वास बाँड्न बाहिर निस्किँदा परमेश्वरको उपस्थितिमा भरोसा गरिरहेका छौँ? This question is for you. Are we trusting in the Lord as we go out for the mission to preach His gospel? हामी कसरी सक्रिय रूपमा भाग लिन सक्छौँ? महान आज्ञामा येशूको आज्ञा स्पष्ट छ, जाऊ, चेला बनाऊ र उहाँको शक्ति र उपस्थितिमा भरोसा राख। तर हामी यसलाई हाम्रो दैनिक जीवनमा कसरी व्यवहारमा उतार्न सक्छौँ? महान आज्ञा पालन गर्न व्यवहारिक कदमहरू। Number 1, how can we obey this word, this commandment in our practical lives? Number 1 मा अवसरहरूको लागि प्रार्थना गर्नुहोस्, अपर्च्युनिटिजको लागि प्रार्थना गर्नुहोस् परमेश्वरसँग। तपाईँको विश्वास बाँड्न ढोका खोल्नुहोस् परमेश्वरलाई भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रिय, म सुसमाचार सुनाउन चाहन्छु, मेरो लागि त्यो अवसर, त्यो अपर्च्युनिटी प्रभु तपाईँले सिर्जना गरिदिनुहोस्, त्यो वातावरण सिर्जना गरिदिनुहोस् भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। नम्बर 2 मा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। धेरै टाढा पैसा तिरेर, धेरै खर्च गरेर मिसनमा धेरै टाढा गइरहनु पर्दैन। प्रिय, तपाईँले आफ्नो ठाउँबाट जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। साथीहरूलाई, तपाईँको परिवार यदि सुनेको छैन, तपाईँले आजको दिनसम्म भन्नु सक्नुभएको छैन, अप्ठ्यारो लागेको छ भने त्यो आँट बटुल्नुहोस्। प्रिय, आफ्नो सहकर्मी, कोवर्करहरूलाई तपाईँले आजको दिनसम्म सुसमाचार प्रचार गर्नुभएको छैन, भन्नुभएको छैन भने भन्नुहोस्। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। तेस्रोमा, मिसनहरूलाई समर्थन गर्नुहोस्। मिसनको कुरोहरूमा हामीले सपोर्ट गर्नुपर्दछ। प्रिय, यदि तपाईँ जानु सक्नुहुन्न भने तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ। तपाईँ आर्थिक रूपमा सबल हुनुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ। जानेहरूलाई तपाईँले प्रोत्साहन गर्नु सक्नुहुन्छ। जो बाहिर निक्लेर, आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निक्लेर उनीहरू सुसमाचारको लागि उनीहरू जाँदैछन्, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्, उत्साह गरिदिनुहोस्। नम्बर 4 मा चेलाको रूपमा बाँच्नुहोस्। First thing, this is very important. आफू येशूको चेला जस्तो भएर बाँच्नु चाहिँ हाम्रो लागि कति चुनौती छ है। तपाईँको वर्क प्लेसमा मानिसहरूले तपाईँभित्र चाहिँ येशूको गुणलाई, तपाईँको जीवनमा चाहिँ येशूको गुणलाई देख्नु पर्दछ। तपाईँ पनि अरू मान्छे सरै, विश्वास नगरेको मान्छे सरै तपाईँको बोली वचन, तपाईँको व्यवहार, तपाईँको कार्यहरू त्यस्तो छ भने मान्छेले तपाईँलाई कहिले पनि विश्वास गर्दैन। तपाईँ चाहिँ पहिले येशूको चेला हुनु आवश्यक छ। वर्क प्लेसमा तपाईँहरू एकदमै होसियार हुनुहोस्। मान्छेहरूले तपाईँलाई पढिरहेको हुन्छन्, हाम्रो जीवनलाई पढिरहेको छन्। अनि हामी चाहिँ बाइबलले भनेअनुसार खुल्ला बाइबल हो। हामी प्रत्येक चाहिँ अन्य जातिहरूले, अक्रिस्चियनहरूले सजिलैसँगले पढ्न सक्ने स्पष्ट बाइबल चाहिँ हामी हो। तपाईँले त्यो बाइबलमा लेखेको जीवन आधारितको जीवन तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँको जीवनलाई हेरेर मानिसहरू प्रभुमा आउनेछन्। चेलाको रूपमा बाँच्नुहोस् भनेर म फेरि पनि भन्न चाहन्छु। मानिसहरू तपाईँको जीवनमा उहाँको प्रेम देख्दा ख्रिस्टतिर आकर्षित हुनेछन्। तपाईँको प्रेम, तपाईँको व्यवहार, तपाईँको बोली वचन कस्तो छ त्यो सुनेर मानिसहरू चाहिँ तपाईँतर्फ आकर्षित होस्। चर्चमा आउनको लागि उनीहरूलाई मन लागोस्। 5, विश्वासमा साहसी हुनुहोस्।
तपाईँले जुन कुरोहरू विश्वास गर्नुभएको छ त्यसमा एकदमै कोरेजियस हुनुहोस्। येशू तपाईँसँग हुनुहुन्छ भन्ने विश्वास गर्दै बाहिर निस्कनुहोस्। जब जब तपाईँ बाहिर जानुहुन्छ सुसमाचारको लागि, येशू चाहिँ मेरो साथमा हुनुहुन्छ अनि उहाँले मलाई शक्ति दिनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ, उहाँले मलाई प्रतिज्ञा गर्नुहुन्छ, म तँसँग युगको अन्त्यसम्म हुन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि हाम्रो परमेश्वर प्रतिज्ञा गर्ने परमेश्वर मात्र होइन, उहाँले प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। आमेन। यो विक तपाईँहरूलाई म च्यालेन्ज गर्न चाहन्छु। This week take one intentional step to share the gospel. एउटा उद्देश्य बोकेर सुसमाचार प्रचार गर्नको लागि एक कदम तपाईँले अगाडि बढाउनुहोस्। Whether it's having a spiritual conversation or praying for someone or inviting someone to the church. हाम्रो आजको वचनको शीर्षक हामीलाई परमेश्वरले जानको लागि बोलाउनु भएको छ भने यो वचनलाई जिउनको लागि यो कुरोहरू तपाईँले गर्नुहोस्। आउनुहोस्, हामी सबैजना हाम्रो पाउमा खडा हुनेछौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। यो एउटा परमेश्वरमा हामी प्रण गरौँ। हामी आँखा बन्द गर्नेछौँ। आउनुहोस्। प्रभु येशू, तपाईँको मिसनको हिस्सा बन्न हामीलाई बोलाउनु भएकोमा धन्यवाद। तपाईँको अधिकारमा भरोसा गर्न, आज्ञाकारितामा अगाडि बढ्न र तपाईँको उपस्थितिमा भर पर्न हामीलाई मद्दत गर्नुहोस्। हामी जहाँ गए पनि सुसमाचार बाँड्न र चेला बनाउन हामीलाई साहस दिनुहोस्। येशूको नाउँमा आमेन।